स्वागत सम्मान गर्न चाहन्छु लाइभ दोहोरी साँझले आयोजना गरेको सुमधुर साँझको प्राङ्गणमा आजको बसाइमा प्रस्तुति आफ्नो कला गला देखाउनको निमित्त हुनुहुन्छ कलाकारज्यूहरू। ओखरबोट प्युठान रोदीघरबाट हुनुहुन्छ गायकमा प्रेम जिएमज्यू हुनुहुन्छ भने यसै गरी गायिकामा हुनुहुन्छ सुश्री सीमा मल्लज्यू। कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ आफ्नो सुमधुर आवाजमा मिठो मन्तव्यको छोटो मिठो मन्तव्यको साथमा उपस्थिति जानकारी गराउनु हुन दुवैजना कलाकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्कार टक्राउन चाहिँ राधिकानीको बसाइमा साथमा गुड इभिनिङ टक्राउन चाहिँ छोटो जिन्दगी लामो सम्झना मुटुको माया न्यानो माया व्यक्त गर्न चाहन्छु। अहिलेको बसाइमा भने लाइफ दोहोरी सासमा म सीमा मल्ल पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। खरबोट प्युठान रोदीघरबाट र यतिखेरको बसाइ मेरो सहयात्री हुनुहुन्छ प्रेमजी जेम ओखरबोटबाटै र विशेष धन्यवाद पनि व्यक्त गर्न चाहे। हजुर सरलाई पनि thank you so much भन्न चाहन्छु मलाई यहाँसम्म ल्याउनु भएकोमा र विशेष गरेर मेरो सहयात्री प्रेम जेमलाई पनि सम्पूर्णलाई जय सङ्गीत जय गीत भन्दै म सीमा पनि उपस्थित भएको जानकारी गराउन चाहे हजुरको माझमा है त।
फुलबारीको बगैँचामा फुल फुल्छ तर मलाई गुलाब मनपर्छ। फुलबारीको बगैँचामा फुल फुल्छ तर मलाई गुलाब मनपर्छ। र सब संसारमा कति छन् कति तर मलाई लाइभ डोरी साँझ साह्रै मनपर्छ। हजुर डाक्टर साहब नमस्ते नमस्ते सबै प्यारो सङ्गीतहरू वादन गर्न चाहन्छु। छोटो जीवनको लामो सम्झना बुद्धिभरिको प्रेममाया जति पनि हुनुहुन्छ यसै ग्रुपको लाइभ डोरी साँझमा जति पनि हुनुहुन्छ लोकपारको मनमुटुहरू यसै ग्रुपको आयोजक यहाँसम्म निम्ताने प्राइभेट मणिजी जति पनि हुनुहुन्छ सुनेर साथ दिने कलाकार मित्रहरू, म ओखरकोट प्युठान रोटीघरबाट प्रेम जेम उपस्थित भएको जानकारी दिन चाहन्छु। मेरो पति पनि हुनुहुन्छ सीमा मल्ललाई पनि विशेष गरी धन्यवादको शब्दले प्रकट गर्न चाहन्छु। धन्यवाद, thank you so much. जय सङ्गीत।
लाइभ दोहोरी साँझको प्राङ्गणमा यस सुमधुर साँझमा चाहिँ दुवैजना कलाकारज्यूहरूको आगमन भइसकेको छ। स्वागत गर्न चाहन्छु दुवैजनालाई एकै साथमा जोरदार तालीको साथमा स्वागत छ, सम्मानको साथमा। अबको बसाइमा भने गायकबाट प्रस्तुति अगाडि बढाउनु हुन अनुरोध छ। पक्कै पनि पहिलो टुक्काबाट अगाडि बढ्नुहोला र निरन्तर हजुर प्रस्तुतिमा अगाडि बढ्नुहोस्, साथमा म छँदैछु है त।
मनको माया तिर्सना मेटियो, मन परेको मायालु भेटियो, गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। मनको माया तिर्सना मेटियो, मन परेको मायालाई भेटियो, गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी।
मनको माया तिर्सना मेटियो, मन परेको मायालु भेटियो, गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् होइन।
छैनन् जोबन जानी भन्दै पहिलो टुक्का लिएर आइसक्नु भएको छ गायकज्यूले। र अबको बसाइमा भने सुनौँ हाम्रो गायिकाज्यूले के भन्नुहुन्छ।
हे भाग्यमानी रहेछ र भेटायो त्यही भएर दिलमा नाम लेखायो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी, त्यही भएर भेटायो त्यही भएर दिलमा नाम लेखायो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी।
प्राविधिक टेक्निसियनमा आइसक्नु भएको छ दिपक भट्टजी हुनुहुन्छ लाइभ दोहोरी साँझको व्यवसायमा। सुमधुर साँझमा स्वागत गर्न चाहन्छु सर्वप्रथम त। र गायिकाज्यूको पालो रहेको छ। हामीसँग गायक गायिका हुनुहुन्छ प्रेम जिएमज्यू अनि यसै गरी हुनुहुन्छ गायिका सीमा मल्लज्यूको प्रस्तुति हामी सुनिरहेका छौँ। भाग्यमानी रहेछौ र भेटायौ त्यही भएर दिलमा नाम लेखायौ भन्दै मिठो प्रस्तुतिमा उत्तर दिइसक्नु भएको छ गायिकाज्यूले भने। अब हाम्रो गायकज्यूले के भन्नुहुन्छ सुन्न बाँकी नै छ। गङ्गाजीको पानी रहेको छ आजको सुमधुर साँझमा। विशेष त धन्यवाद कला र गलाको सम्मान गर्न चाहन्छु। प्राविधिक कक्षबाट निरन्तर साथ दिइराख्नु भएको छ दिपक भट्टजी हुनुहुन्छ भने गायकज्यूको पालो निरन्तर अगाडि बढ्नुहोला भन्दै हुनुहुन्छ र पक्कै पनि गायकज्यूको पालो रहेको छ। सुनौँ हामी आतुर छौँ हाम्रो गायकज्यूको प्रस्तुति सुन्नको लागि।
तिमी उता म यता रुने, सोचे जस्तो कहिले भेट नहुने, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। तिमी उता म यता रुने, सोचे जस्तै कहिले भेट नहुने, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी।
आहा, तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने गङ्गाजीको पानी भन्नुहुन्छ। अब त्यही त, अब कोही कताको कता भएपछि सोचे जस्तो भेट नभएको जानकारी गराउँदै हुनुहुन्छ गायकज्यूले भने। अब हाम्रो गायिकाज्यूले के भन्नुहुन्छ सुनिहालौँ उहाँकै सुमधुर आवाजबाट।
हे सोचे जस्तो कहिले नि पाइँदैन, मान्छे टाढा मन टाढा भइँदैन, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी, कहिले नि पाइँदैन, मान्छे टाढा मन टाढा भइँदैन, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जोबन जानी।
सोचे जस्तो कहिले नि पाइँदैन, मान्छे टाढा मन टाढा भइँदैन गङ्गाजीको पानी भनेर एकदमै मन बुझाउने खालको उत्तर लिएर आउनु भएको छ हाम्रो गायिकाज्यूले। मन टाढा नभए भइहाल्यो होइन, ज्यान टाढा भए पनि भन्ने खालको कुरा गर्नुभएको छ। अब हाम्रो गायकज्यूले के भन्नुहुन्छ, हुन त अब सँगै रमाउनु पाएको भए, सँगै हुनु पाएको भए त राम्रै हुन्थ्यो भन्ने कुरो गर्नुहुन्छ, के गर्नुहुन्छ म हेर्नु बाँकी नै छ। अब सुन्नुपर्छ उहाँकै शब्दबाट।
हिजो राति सपना देखेको रहेछ आज भेट नलेखेको, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। हिजो राति सपना देखेको रहेछ आज भेट नलेखेको, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी।
हिजो राति सपना देखेको आज रहेछ भेट हुन लेखेको, त्यही भएर त सपना देखिएछ भन्दै हुनुहुन्छ गङ्गाजीको पानी भनेर हाम्रो गायकजीले ल्याउनु भएको छ। एकदमै मिठो प्रस्तुति दिँदै हुनुहुन्छ। विशेष त धन्यवाद दिन चाहन्छु दुवैजना कलाकारज्यूहरूलाई मिठो प्रस्तुतिको लागि। पालो रहेको छ गायिकाज्यूको। अबको बसाइमा सुनौँ हाम्रो गायिकाज्यूले के भन्दै हुनुहुन्छ।
हे रोदी घरमा भेट हाम्रो भइरहने किन कान्छ, सम्झेर रहिरहने गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी। भेट हाम्रो भइरहने किन कान्छ, सम्झेर रहिरहने गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी।
रोदी घरमा भेट हाम्रो भइरहने किन कान्छ, सम्झेर रोइरहने भन्दै हुनुहुन्छ। भनेपछि हाम्रो रोदी घरमा त दिनै भेट भइरहेछ, कुराकानी गरिरहेको छौँ होइन, सम्झेर रुनु पर्दैन, भेट हुने दिन पनि आउँछ भन्ने खालको हाम्रो गायिकाको ज्यूको शब्द समायोजनले बताउँदैछ। मैले त्यस्तै बुझेँ। र पालो रहेको छ गायक ज्यूको। अब के भन्नुहुन्छ सुन्छौँ हामी उहाँकै सुमधुर स्वरबाट।
तिम्रो मेरो टाढा भो दूरी समयले बनायो निष्ठुरी। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैनन् जोबन जानी। तिम्रो मेरो टाढा भो दूरी समयले बनायो निष्ठुरी। गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैनन् जोबन जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी।
तिम्रो मेरो टाढा भो दूरी, समयले बनायो निष्ठुरी भन्दै हुनुहुन्छ। समयले नै समय परिस्थितिले गर्दा नै हामी नचाहँदा नचाहँदै निष्ठुरी बन्न पुगेका छौँ कता कता होइन भन्दै हुनुहुन्छ हाम्रो गायकज्यूले भने। अब गायिकाज्यूले के भन्नुहुन्छ, निष्ठुरी भएको हो कि भन्नुहुन्छ कि भएको छैन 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 भन्नुहुन्छ। हामी सुन्छौँ उहाँकै सुमधुर आवाजबाट।
हे टाढा भयो पानीको पादेर तिमी बिना जिन्दगी आँधेरो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी। पानीको पादेर तिमी बिना जिन्दगी आँधेरो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो भन्छनी।
एकदमै मिठो आवाज रहेको छ। चार चार टुक्का पुरा गरिसक्नु भएको छ गायक गायिकाज्यूले भने अन्तिम अन्तिम टुक्का बाँकी रहेको छ र भन्दै हुनुहुन्छ, टाढा भयो पानी र पँधेरो, तिमी बिना जिन्दगी अँधेरो। एकदमै मार्मिक शब्दले झटारो हान्दै हुनुहुन्छ गायिकाज्यूले पनि विशेष धन्यवाद छ दुवैजना कलाकारज्यूहरूलाई।
तिम्रो मेरो मायाको डोरी बसेको थिए तिमीलाई म कुरी, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैनन् जोबन जानी। तिम्रो मेरो मायाको डोरी बसेको थिए तिमीलाई म कुरी, गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैन जोबन जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छैनन् जोबन जानी।
तिम्रो मेरो मायाको दूरी बसिरहेको थिएँ तिमीलाई नै कुरी भन्दै हुनुहुन्छ गायकज्यूले। एकदमै मिठो आवाजको साथमा सुमधुर स्वर अनि मनै छुने शब्दको साथमा पाँचौँ टुक्का पुरा गरिसक्नु भएको छ। हाम्रो गायिकाज्यूले के भन्नुहुन्छ अब हामी सुन्न बाँकी नै रहेको छ।
हे पहिलो भेटमै पिराती जोडियो मन थिएन, बाध्यले छोडियो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन्जानी। पिराती जोडियो मन थिएन, बाध्यले छोडियो गङ्गाजीको पानी, गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन्जानी। गङ्गाजीको पानी आँखा लाउने कति छन् कति छन् छैन जो बन्जानी।
पहिलो भेटमै पिरती जोडियो, मन थिएन बाध्यले छोडियो, गङ्गाजीको पानी भन्दै एकदमै मिठो शब्दको साथमा पाँचौँ ढुक्का पुरा गरिसक्नु भएको छ। गायिकाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो बसाइमा दुवैजनाको मिठो प्रस्तुति रहेको छ। यो बसाइमा पनि हामी सुमधुर साँझको अन्त्यतिर पनि आइसकेका छौँ र एकदमै मिठो प्रस्तुतिको साथमा दुवैजनाले आफ्नो कला गला प्रस्तुत गरेर मिठो प्रस्तुतिको साथमा चाहिँ आफ्नो प्रस्तुति पुरा गरिसक्नु भएको जानकारी प्राविधिक कक्षबाट हाम्रो दिपक भट्टज्यूले जानकारी गराइसक्नु भएको छ। विशेष गरेर त धन्यवाद दिन चाहन्छु अहिलेको बसाइसम्म प्राविधिक टेक्निसियनबाट भरपुर साथ दिनुभएकोमा दिपक भट्टज्यूलाई र मिठो प्रस्तुति दिनुहुने कलाकारज्यूहरू हुनुहुन्थ्यो ओखरकोट प्युठान रोजीघरबाट गायकमा हुनुहुन्थ्यो प्रेम जीएमज्यू हुनुहुन्थ्यो भने गायिकामा हुनुहुन्थ्यो सीमा मल्लज्यू। एकदमै उत्कृष्ट प्रस्तुति रहेको छ। विशेष गरेर धन्यवाद दिन चाहन्छु, तपाईँहरूको कला र गलाको सम्मान गर्न चाहे।
र दर्शक नमस्ते, नमस्ते। सबैलाई प्यारो सङ्गीतको अभिवादन गर्न चाहन्छु। यहाँसम्म पनि गाएर साथ दिनुभयो। मेरो प्रतिबन्धी हुनुहुन्थ्यो सुश्री सीमा मल्लजीलाई पनि विशेष विशेष धन्यवादको शब्दले प्रकट गर्न चाहन्छु। जानी नजानी भए पनि हजुरको माझमा पाँच टुक्का पुरा गरेको छु भनेर जानकारी दिन चाहन्छु। विशेष धन्यवाद छ। यहाँसम्म न्युटाउने प्राइभेट मर्जी, यसै गरी आवाजको साथी हुनुहुन्थ्यो कुशल सञ्चालिका सञ्चालकजी, विशेष गरी धन्यवादको शब्दले प्रकट गर्न चाहन्छु। Thank you so much. म खण्डोलीघरबाट जानी नजानी पनि हजुरको माझमा पाँच टुक्का पुरा गरेको छु भनेर जानकारी दिन चाहे स्वीकार्न विशेष धन्यवाद छ। यसै ग्रुपका आयोजक टिम लाइभ डोरीमा जति पनि हुनुहुन्छ सम्पूर्णलाई अफलाइन अनलाइन नछोडिकन नमस्ते टक्राउन चाहन्छु। अहिलेको लागि छुट्टिन चाहन्छु। जय सङ्गीत।
दर्शक नमस्ते, नमस्कार। टेकन चाहिँ राधिकानीको बसाइमा यतिखेरको बसाइमा पनि सम्पूर्ण हाम्रो सर्मिसुलाई राति सिकेको सञ्चालक सञ्चालकलाई हार्दिक स्वागत गर्न चाहे। म सीमा मल्लको तर्फबाट र यतिखेरसम्म गाएर साथ दिनुभयो हाम्रो प्रेमजी सरलाई पनि विशेष गरेर धन्यवाद, welcome स्वागत गर्न चाहे। र यहाँसम्म आएर पाटुका गीत गाउने मौका पाएको छु, धेरै खुसी लागेको छ भन्न चाहन्छु। र सम्पूर्णलाई welcome स्वागत गर्न चाहे। जय गीत जय सङ्गीत रातिको बसाइमा सम्पूर्णलाई बाई गुड नाइट भन्न चाहे। स्वीकार दिनलाई।
एकदमै विशेष त धन्यवाद दिन चाहन्छु लाइभ दोहोरी साँझको यस सुमधुर साँझको प्राङ्गणमा भरपुर साथ दिनुभयो प्राविधिक टेक्निसियनमा दिपक भट्टज्यूलाई धेरै धेरै धन्यवाद छ। र मिठो प्रस्तुति प्रस्तुत आफ्नो कला र गला प्रस्तुत गर्नुहुने कलाकारज्यूहरू प्रेम जिएमज्यू अनि यसै गरी सीमा मल्लज्यूलाई धन्यवाद दिन चाहेँ। र जति पनि आबद्ध हुनुहुन्छ यस लाइभ दोहोरी साँझको प्राङ्गणमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। र सुनेर हेर्नुहुने हाम्रो लाइभ अनलाइन दोहोरी युट्युब सञ्जालमा जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मनमुटु हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हाम्रो प्रस्तुतिलाई सुनेर हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। के कस्तो लाग्छ भनेर सल्लाह सुझावको पक्कै पनि हामी तपाईँहरूको सल्लाह सुझावको पर्खाइमा छौँ। गाह्रो पिरो नमानिकन आफ्नो लागेको यस हाम्रो कार्यक्रमभित्र के कमी कमजोरीलाई चाहिँ औँल्याइदिनु भयो भने हामीलाई एकदमै सहज र सहज ढङ्गले चाहिँ अगाडि बढाउन सक्नेछौँ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यदि तपाईँहरूलाई लाइभ दोहोरी हाम्रो यो अनलाइन प्रस्तुति मनपर्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै यस्तै हामी नयाँ नयाँ भाका गाउँ ठाउँमा चाहिँ हाम्रो गुन्जिने लोकदोहोरी भाका नयाँ नयाँ भाकामा चाहिँ हामी रमाउँदै जमाउँदै तपाईँहरूलाई पनि केही रमाउने भाकाहरू लिएर उपस्थित हामी यसै गरी हुने नै छौँ। आउँदो बसाइमा पनि पक्कै पनि पर्खाइमा रहनुहोला। यो बसाइमा यति नै भन्दै म दिपेन्द्र पनि छुटिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
परिवार तपाई सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरुले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइकमा पनि क्लिक गरिदिनुहोस् र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरुको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरुले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भनी भन्न चाहन्छु र मनको कुराहरू तपाईहरुले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र।